फिमेल मस्किटोले मात्रै टोक्छ? फिमेल मस्किटोले मात्रै टोक्छ र दाइ? के हो?
फिमेल मस्किटोले मात्रै टोक्छ क्या।
हो,
मेल मस्किटोहरू एकदम सिधा हुन्छन्, सिधा सादा, टोक्ने सोक्ने काम छैन त्यस्तो।
यो मस्किटो वर्ल्डमा मात्रै हो कि?
Mosquito, this content was limited to the mosquito universe.
So के रहेछ दाइ?
मेल मस्किटोहरूलाई टोक्ने आवश्यकतै पर्दैन। फिमेल मस्किटोहरूले आफ्नो अन्डा बनाउनलाई लाइक रिप्रोड्युस गर्नु पर्यो नि त, अनि आफ्नो एग बनाउने प्रोसेसमा चाहिँ रगत चाहिन्छ क्या। त्यहाँ त्यो रगतमा भएको मिनरलले मात्रै उसको अब एग बन्ने भयो। त्यही भएर
ए ओके, मच्छर भन्दा पनि अझ मच्छर नै भन्नु पर्यो होइन?
मच्छर्नीले टोक्छ, मच्छर्नीले टोक्छ, मच्छरले कहिले पनि टोक्दैन।
ए ओके,
र तपाईँको यदि ओ पोजिटिभ ब्लड ग्रुप छ भने तपाईँतिर बढी एट्र्याक्ट हुन्छ क्या।
त्यो ओ पोजिटिभमा चाहिँ
अझ कालो लुगा लाउनु भयो भने नि तपाईँलाई त खोजी खोजी।
ला गाह्रो रहेछ यार दाइ यो मच्छर भनेपछि ब्लड टेस्ट गराउनु हस्पिटल हुँदा नि मच्छरतिर जाँदा भयो, उसले त ब्लडको ग्रुप थाहा पाउँदो रहेछ नि त दाइ है?
फेरि मच्छरले त्यो आँखाले हेरेर पुग्दैनन् क्या मान्छेसम्म। हामी जुन कार्बन डाइअक्साइड फाल्छौँ नि त्यो देख्छ क्या मच्छरले, र 100 फिट टाढाबाट डिटेक्ट गरिदिन्छ त्यहाँ चाहिँ कार्बन डाइअक्साइड छ भनेपछि मान्छे छ।
ओके,
अनि
ए
त्यही भएर अँध्यारोसँग मतलब हुँदैन क्या।
कस्तो मलाई चाहिँ देखिरहेछ, मलाई मात्रै देखिरहेको छ कि जस्तो लाग्थ्यो मलाई, भनेपछि जहीँबाट देख्ने रहेछ।
अनि हाई ब्लड प्रेसर भएका मान्छेहरूलाई पनि बढी अट्र्याक्ट हुन्छन् क्या। सो त्यस्तो धेरै कुराहरू हुन्छन्।
ए मच्छर त ब्लडको डक्टर रहेछ है क्या हो, के हो? इन्ट्रेस्टिङ छ यार त यो फ्याक्ट्सहरू पनि। यो क्वेसन सोध्ने मान्छे पनि खत्रै हो नि त दाइ।
यो
नाम पढौँ न, मेल हो कि फिमेल? विवेक शिवाकोटी ब्रोलाई चाहिँ मच्छरले कहिले टोकेर हिँड्छ फिमेलले होइन? कि फिमेलले मात्रै चाहिँ टोक्यो, मेलले चाहिँ टोक्यो?
फिमेलले मात्रै टोक्छ, मेलले
दाइ मेल चाहिँ बाँच्ने कसरी अब? रगत चाहिँ कहाँबाट?
भेज पुरै फुलबाट खानाबाट।
ए मच्छरले रगत मात्रै खाएर बाँच्छ भन्ने चाहिँ छैन।
त्यो मच्छर्नीलाई मात्रै हो क्या, मच्छरलाई त पुरा एकदम
मच्छरले पनि मह बनाउँछ कि फुलबाट खाएर? मह चाहिँ बनाउँदैन।
त्यस्तो हुँदैन। मह चाहिँ
मह। अनि यो दाइ मह भने चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा मलाई के सम्झिन्छु भने नि, यो हनी बी हुन्छ नि, लाइक स्पेसिफिकली बम्बल,
बम्बलबी।
त्यो चाहिँ फिजिक्सको ललाई मात खुवाउँदैछ अरे नि त दाइ होइन?
बम्बलबी कस्तो हो भने अब आफ्नो एरोडाइनामिक्सको हिसाबले यदि जाने हो भने हरेक एउटा वेटलाई, जस्तो 1 केजीलाई, 1 ग्रामलाई, 100 ग्रामलाई, हरेक वेटलाई उडाउनलाई एउटा मेकानिजम चाहियो नि त।
सही सही।
विङ हल्लिने अनि एयरलाई, हावालाई पुस गर्ने अनि उड्छ नि त। तर बम्बलबी यति भारी हुन्छ कि त्यसको मेकानिक्सले चाहिँ त्यो उड्न मिल्दैन भन्छ क्या,
त्यति थ्रस्ट चाहिँ त्यसले प्रड्युस गर्नु सक्दैन।
प्रड्युस गर्न सक्दैन भन्छ, तर उड्छ क्या।
बट स्टिल
अनि यो कसरी उड्छ भन्दा यसले साउन्ड वेभहरूलाई युज गर्छ भनिन्छ। अरे यसको पछाडि धेरै थियोरीहरू छन्, सोच्नु न, like it's defying the aerodynamics होइन।
ल ल ल अनि यो त कडा। तर यो चाहिँ उसले कसरी पनि गरेर आएको छ भने नि, उसलाई चाहिँ ल अफ एरोडाइनामिक्स थाहा छैन, त्यही भएर थाहा पाएको भए रेस्ट्रिक्ट हुन्छ। जस्तो एउटा कथा छ है दाइ, म छोटकरीमा सुनाउँछु। एउटा हात्ती थियो अरे क्या दाइ। त्यो हात्ती चाहिँ कस्तो भने नि, सानैदेखि त्यसको मालिकले त्यसको खुट्टामा चाहिँ त्यो चेन जस्तो बाँधेर राख्थ्यो। अनि उसले हेर्थ्यो, लाइक त्यो एलिफेन्टले ट्राई गर्यो, उसले सकेन होइन, बच्चै थियो त्यतिखेरको हिसाबमा, भाग्न खोज्यो सकेन।
भाग्न खोज्यो,
अनि विथ टाइम अब हात्ती त ग्रो भयो, निकै ठुलो भयो। अब के भयो, कुनै टाइममा आएर त्यसको मालिकले चाहिँ त्यसको चेन हटाइदियो क्या खुट्टाबाट। तर त हात्तीको दिमागमा के छ भन्दाखेरि, मैले त ट्राई गरेकै हो नि, म त सक्दिनँ, अब मैले त्यत्रो सकिनँ, अब कहाँ सक्छु भनेर उसले चाहिँ छोडिदियो क्या दाइ।
आधी जिन्दगी ट्राई गरेको।
तर ऊ त्यो बच्चा हुँदाखेरि नि उसको दिमागमा चाहिँ के फिट थियो, म अलिकति ऊ गएँ कि क्या दाइ
यो त राम्रो हो भाइ, एकदम गर्नै पर्ने कुरा हो त भाइ।
होइन, लाइक ऊ बच्चा हुँदाखेरि नै उसलाई के फिल भयो भन्दाखेरि, मैले ट्राई गरेँ, मैले सकिनँ, अब I can't do it. तर यस्तो त जिन्दगी त होइन नि त। You have to take the example of bumble bee क्या, कस्तो होइन, ल अफ एरोडाइनामिक्सलाई।
कडा कडा यो गाइस।